हरि ओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँ सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँ सबैलाई शिवरात्रिको हार्दिक मङ्गलमय शुभकामना। भगवान शिवको ऊर्जा यहाँले फिल गर्न सक्ने हुनुहोस्, योग्य त्यो प्राप्त होस्, हामी त्यही प्रार्थना गर्छौँ। र थोरै शिवजीको हामी आराधना पनि गरौँ। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। ओम नमः शिवाय। जय होस्। हजुरहरूलाई धेरै शुभकामना छ। यो यस्तो हुन्छ हजुरलाई भनौँ, यो मन्त्र हजुर सबैजनाको भिडियो अफ देखिरहेको छु म, यसो हेर्न पाएँ भने त कमसेकम एक्लै म, हाम्रो राधिकाजी हुनुहुन्छ, अरू सबैजनाले कालो देखिन्छ हेर्न। यति राम्रो मान्छे हेर्दै हेर्दै कति राम्रो हुन्थ्यो होला, सबै कालो देखेको छ। खोलौँ न है, यो कस्तो रमाइलो हुन्थ्यो होला हेर्नु त ल, कति राम्रो होला। धेरै धेरै धन्यवाद छ। कहिलेकाहीँ अप्ठ्यारो पर्छ नभए साथ हजुरले सधैँ भिडियो खोल्नु राम्रो हुन्छ, हेर्नु त एकदमै राम्रो हुन्छ हजुरहरूलाई, हामी सबैलाई राम्रो हुन्छ। मलाई पनि देखिन्छ, कति देख्न मन लाग्छ, हेर्न मन लाग्छ। त्यही भएर आफू आनन्दले बसेर अप्ठ्यारो कहिलेकाहीँ हुन्छ नभए सामान्य हजुरले भिडियो अन गर्नु नै राम्रो हुन्छ। यो कस्तो आउँछ भने हजुरलाई भनौँ, यो भजन हजुरबाहरूले सुन्नुहुन्थ्यो साना कि, अनि झर्को लाग्थ्यो क्या, ए बुढा काम छैन, भजन सुनेको छ, दिक्क लागेको छ, हरे राम हरे राम भनेछ, त्यो हरे रामले के गर्छ होला है यो बुढाहरूलाई जस्तो लाग्थ्यो, झर्को लाग्थ्यो हेर्नु, रिस उठ्थ्यो, त्यस्तो हुन्थ्यो। अनि भजन टिभीमा भजन आयो भने पनि अर्का जुरुक उठेर हिँडिहाल्यो हेर्नु, अनि बुढाहरू सुन्दै गएर भन्नु त्यस्तो खालको हुन्थ्यो हेर्नु। तर यो भजनमा त के रस रस हेर्नु, के रस रस, यो यस्तो स्वाद हुन्छ। अनि त्यसरी अब हजुरलाई भनौँ, मान्छेहरू भगवान् शिव चाहिँ विष भाङ धतुरो खाएर नसा हुन्छ, मान्छे भाङ धतुरो खान थाल्नुहुन्छ हेर्नु त। यो त मान्छे नबुझेको मात्रै हेर्नु। भगवान् त कस्तो भने नि जहिले पनि ध्यानस्थ भगवान् हुने हेर्नु। अनि त्यो जब ध्यानस्थ व्यक्ति हुन्छ, काममा लट्ठ हुन्छ नि, यस्तो व्यक्ति लट्ठ हुन्छ, यस्तो उसलाई आनन्द प्राप्त हुन्छ हेर्नु। त्यो नसै चाहिँदैन क्या, केही नसै चाहिँदैन हेर्नु त ल। न चुरोट चाहिन्छ, न बिडी चाहिन्छ, न मदिरा चाहिन्छ, न केही चाहिन्छ। मान्छे पुरा पुरा मस्त लट्ठ हुन्छ हेर्नु, त्यो किन चाहिन्छ हेर्नु। अब अहिले त हामीलाई कति कति दुःख हुन्छ, पीडा हुन्छ, दुःख हुन्छ भन्नु, अनि चट्ट यसो लगायो त्यहाँ यसो एकछिन भयो झुमझुममा हुन्छ, बुलबुलैया हुन्छ नि हेर्नु त। एकछिन गाँजा खाएर भए पनि यो मनको पीडा छ, मलाई कसले दुःख दियो, मलाई कसले पैसा दिएन, ऋण लिएको लगेको थियो, म डुबेँ चुल्लुमा, मेरो व्यापार घाट लाग्यो, अन्त दुःख मनमा भतभत पोलेको हुन्छ। अब भत पोलेको अब के गर्नु त, केही न केही नसालु पदार्थ सेवन गर्नै पर्यो। अनि नसालु पदार्थ सेवन झुम्म झुम्म भयो कमसेकम बिर्सिन्छ नि त हेर्नु, त्यो हुन्छ क्या। नसालु पदार्थ सेवन गर्दाखेरि के हुन्छ भने दुःख पीडा बिर्सिँदो रहेछ हेर्नु, झुम्म झुम्म हुन्छ, मलाई थाहै हुँदैन, त्यस्तो हुन्छ। त्यही कारणले अब हजुरलाई भनौँ कि भगवान् शिव चाहिँ यस्तो हजुरलाई भनौँ कस्तो छ भगवान् शिवको विशेषता भने, पुराण हजुरले हेर्नु 18 पुराणमा 11वटा पुराणमा चाहिँ भगवान् शिवकै चर्चा गरिएको छ, हजुरले ख्याल गर्नु होला, त्यस्तो छ। अनि हजुरलाई भनौँ वास्तुशास्त्र त हजुरलाई मैले भनिहालेँ, वास्तुशास्त्रको ज्ञान चाहिँ विश्वकर्मा भगवान् शिवले दिनुभयो। अनि त्यसपछि विश्वकर्मा पूजा त्यो आफ्नो सबै संरचना तयार गरेर उहाँले प्रयोग गर्नुभयो, त्यसरी आयो हेर्नु। त हामीले मान्नै पर्यो वास्तुमा त। साथै अरू तपाईँको ज्ञानको कुरामा ध्यान भए त भैरव तन्त्र रहेको छ। पार्वतीलाई सबै भगवान् शिवले त्यो ध्यानको सबै सिकाउनु भएको छ त्यहाँ हेर्नु। त्यसपछि ध्यान त्यसै छ, ज्ञानमा त्यस्तै छ। कति राम्रा शिव पुराणहरू सुन्नुभएमा कति राम्रो उदाहरणहरू रहेका छन्। ज्ञान, ध्यान, कर्म तिनटै कुरामा भगवान् शिवको योगदान रहेको छ हेर्नु। अनि अरू कुरा हजुरलाई भन्, आज शिवरात्रि पनि रहेको छ कि हाम्रो धेरैजना भक्तिभाव भनेको पनि यो उपासना खण्ड मात्रै हाम्रो वेदको राम्रो भएको छ हेर्नु। हामीलाई राम्रो भजन गाउन आउँछ, हामीलाई ओम नमः शिवाय, ओम जय जय जगदीश हरे भन्न आउँछ। अब कहिलेकाहीँ हामी कहिलेकाहीँ भजन टोलीमा हामी जान्छ, कति मिठो भजन गाउनुहुन्छ, राम्रो कुरो हो त्यो आफैमा।
तर दुईटा पक्ष चाहिँ त्रिपक्षमा चाहिँ एउटा कुरा दुईटा कुरा अभाव छ क्या। हाम्रो ज्ञानको अभाव छ, चेतनाको अभाव छ पहिलो कुरा। दोस्रो कुरा हाम्रो कर्म पनि खराब छ, हाम्रो कर्मै पनि अभाव छ। हेर्नु त ल, अब वेदले तिनवटा कुरा, तिनवटा खण्ड हामीले सिकाएको छ। हाम्रो चाहिँ ज्ञान पनि चेतना पनि राम्रो हुनुपर्छ, त्यसमा पनि तिमीले साधना गर्नुपर्छ, ज्ञान बढाउनुपर्छ भन्ने कुरा। ज्ञान हामी जिरो। अब हेर्दा वास्तु पढ्ने 66 जना हुन्थ्यो, अब पढ्नुपर्छ भने कतिजना हाम्रो कतिजना 5-7 जना हजुर 8-10 जना आउनु, खै त साथीहरू, खै त ज्ञान? न उठे भजनमै गाह्रो त हुँदैन। ज्ञान हाम्रो कमजोर छ। हाम्रो ज्ञानमा हामीले शिवले त्यही सिकाउनुपर्छ हामी कि तिम्रो ज्ञान राम्रो हुनुपर्छ, चेतना, अनि मात्रै तिमीले फिल गर्नु। फिलै हुँदैन मान्छेलाई। कोही हामीलाई त्यो सानोमा चाहिँ भजन अझै झर्को लागे जस्तै हुन्छ हेर्नु, ज्ञानको कुराहरू झर्को लाग्न थालिहाल्छ, के गर्नु अब? त्यो पढ्दै पढ्दै दिमागमा छिर्दै छिर्दैन, बुझ्दै बुझ्दैन। त्यस कारणले जति ज्ञान बढ्यो होइन उति तपाईँको यस्तो राम्रो प्राप्त हुन्छ कि त्यो तपाईँ नसै चाहिने मान्छे झुम्म झुम्म भइरहन्छ, साधना गर्छ, पढ्छ, भक्तिभाव गर्छ, कस्तो आनन्द हुन्छ है उसलाई, त्यो व्यक्तिलाई हेर्नु। अनि तेस्रो कुरा हामीले गर्ने कर्म, कर्म हाम्रो कमजोर छ हेर्नु। कर्ममा त हामीले धेरै कुरा सुधार गर्नुपर्छ। वेदले त्यही कुरा हामीलाई बताउँछ, कर्म तिम्रो राम्रो हुनुपर्छ। अब यो वास्तु कर्म हेर्नु, तिमीले कता फर्केर खाने, तिम्रो बेडरुम कता, कर्म होइन, हामीले गर्नुपर्ने कर्म होइन। दक्षिणतिर फर्केर खाएको छ, पेट लागेको छ, खाएको थाहै छैन, ऊ टिभी हेरेर खाएको छ, कति खाएको थाहै छैन। न हामीलाई खाने तरिका थाहा छ हामीलाई, न हामीलाई चाहिँ बोल्ने तरिका थाहा छ। अर्कालाई पिन्च गर्नुपर्छ, प्याच्च अर्कालाई दाबेर बोल्नुपर्छ, अनि फेरि हामी उसलाई दुःख हुन्छ, हामी फेरि खुसी हुन्छौँ। अर्कालाई पिन्च गरेर भन हामी खुसी हुन्छौँ, दाबेर भनौँ अर्कालाई। धेरै कमजोर छौँ हामी, धेरै कमजोर छौँ। र यो तिनवटा कुरामा हामीले सरासर लाने हो भने मात्रै हाम्रो जीवनमा हरेक कुराहरू एउटा राम्रो आधार तयार हुन्छ। त्यो अब सबैले हामी ममा छ भन्नु खोजेको होइन, मैले पनि सबैले गर्नैपर्छ त्यो कुराहरू, किनकि यी तिनटै कुरा साधना सबैले गर्नुपर्छ र हामी त्यही चाहन्छौँ कि हामी सबैले गरौँ। अब म चाहिँ तिनटै मेरो छ, अब हजुरहरूले गर्नुपर्छ भन्ने कुरा होइन, किनभने त्यसमा कमजोर नै हुन्छ। र पनि केही न केही हामीले आफ्नो ज्ञान बढाउन, चेतना बढाउने कर्म र साथै आफूले गर्ने व्यवहारमा पनि शुद्धता अपनाऊ। कस्तो मजा, कस्तो आनन्द हुन्छ हेर्नु न, त्यो आनन्द प्राप्त हुन थालिहाल्छ क्या। अब हजुर आफै ख्याल गर्नु न, वृद्ध दुखीलाई हजुरले 100 रुपियाँ दिएर आउनुभयो भने हजुरको मनमा कति बेरसम्म राम्रो चल्छ ल भन्नु त, कति आनन्द त्यो कर्मले हामीलाई आनन्द दिएन हेर्नु त ल। कोही रोइरहेको बच्चालाई हजुरले गएर फलाउनु फुकाउनु भयो, नानी यसो गर भनेर भन्नुभयो भने बच्चा खुसी भयो भने हजुरलाई कति घन्टासम्म दिनभरि हजुर खुसी हुनुहुन्छ ल हेर्नु। अनि खुसी कहाँ रहेछ त? अर्कालाई पिन्च गरेर दुःख दिएर पीडा दिएर अनि पीडाको मनोवृत्तिले खुसी हुन्छ हामीलाई। त्यस कारणले यस्ता कुरामा हामी सबैजनाले आफ्नो चेतना बढाउनै पर्छ। वेदले बताएका तिनवटा खण्डमध्ये ओठे भजन हरे राम हरे कृष्ण ओम नमः शिवाय मात्रै जपेर केही हुनेवाला छैन, जबसम्म हामी योग्य हुँदैनौँ ज्ञानमा र हाम्रो कर्ममा। त्यस कारणले जति हाम्रो ज्ञानको क्षेत्र पनि बिस्तारै बढ्दै गयो अनि त्यसपछि जति हाम्रो कर्म पनि सही हुँदै गयो तब मात्रै भगवान्ले हाम्रो कुरा सुन्नुहुन्छ, हामी योग्य हुन्छ, नभए हामी अयोग्य हुन्छौँ, हाम्रो ओठले उयो भजन मात्रै गाउँछ, उस्ता उस्तै हुन्छ हाम्रो जीवन। हजुर यसरी मैले दुई शब्द राखेँ। आज शिवरात्रिको दिन पनि छ। अब दिनु क्यानो कुरामा अब हामी अगाडि बढ्छौँ। हाम्रो विषयवस्तुमा हजुरले कुरा बुझिहाल्नुभयो कि यसरी वास्तुशास्त्रको आधार चाहिँ वास्तवमा हाम्रो कर्मसँग सम्बन्धित छ। हेर्नु, हामीले गर्नुपर्ने काम छ नि, त्यो कर्म जसरी कता फर्केर खाने, कसरी तपाईँको संरचना तयार गर्ने, घर कस्तो बनाउने, हेर्नु त ल। अब एउटा हजुरले हाँस उठ्दो कुरा भनौँ, अब पहिले पहिले के गरिन्थ्यो भने त्यो कछुवा जमिन मुनि बस्नुहुन्थ्यो हेर्नु, अनि कछुवा आउन्जेल तल भेटुन्जेल पानी आउन्जेल खन्नुपर्ने हुन्थ्यो। त्यसरी एउटा विधान थियो क्या, वास्तुको घर बनाउने विधान थियो। अब हामी के गर्न थाल्यौँ अहिले भने कछुवा देखिने गरी खन्ने, घरको जग राख्ने भन्दा पनि कछुवालाई जमिन मुनि राखेर पूजा गर्न थाल्यौँ हामी। ल ठिक छ, पूजा गर्न राम्रो हो, भगवान्को अब एउटा आधार हो, पूजा त्यसलाई खराब भयो भने त हामीले मिलेन, तर भन्न खोजेको कुरा के छ, हामी के गर्दैछौँ होइन? अथवा जगबली हेर कसरी शास्त्रले के बताएको छ है हामीलाई हेर्नु त, जगबली यो हुनुपर्छ भनेको छ नि। तिमीले घर बनाउँदाखेरि कछुवा आउने अवस्थासम्म तिमीले खन्नुपर्छ भनेको छ। त्यस कारणले यी हाम्रा शास्त्र पुरा पुरा विज्ञान सम्मत छन्, यी प्र्याक्टिकल छन्, यी व्यवहारिक छन्। अब हाम्रो बुझ्ने क्षमतामा कमी छ, यसलाई हामीले विचार गर्नुपर्छ भन्ने कुरा मैले अब शिवरात्रिको दिन छ त्यही अनुरोध गर्दै गर्दै अब हामी विषयवस्तुमा अगाडि बढ्यौँ। हामीले भगवान् शिवलाई त मान्नै पर्छ, किनभने त्यो जुन ज्ञान छ, जुन एउटा भक्ति साधना छ भगवान् शिवको, त्यो बुझ्नलाई भनौँ न श्रीखण्ड, नबुझ्नेलाई के के जस्तै गरेर भगवान् शिवलाई हामी सबैले सम्मान गर्नुपर्छ। अत्यन्तै राम्रो एउटा ज्ञान हामीलाई प्राप्त भएको छ। सबै पृथ्वीवासीको लागि त कति राम्रो छ, कसैलाई भेदभाव छैन, कसैलाई केही छैन, जसले साधना गरेर उसैले पाएको छ होइन। भगवान् शिवका कुराहरू पढेर पश्चिमाहरूले अब क्रिस्चियन धर्म मान्ने त्यही प्रगति गर्नुभएछ, किनभने भगवान् त कसैलाई पनि त धर्म त फलाना धर्मको मान्ने भन्दै भन्नुहुन्न, सबै बराबर भगवान्को लागि। जसरी सूर्य चन्द्रमा सबैको लागि बराबर हो होइन, सबैले आफ्नो धर्मले भगवान् सबैले जसले कर्म गर्छ उसैले फल प्राप्त गर्छ। त्यही कुरा गरेको शास्त्रमा हजुरले पनि त्यही बुझ्नुपर्छ कि वेदका हाम्रा महत्त्वपूर्ण कुराहरूलाई अब जर्मनीमा निकै राम्रो फलो त्यहाँ प्राध्यापकहरू कहिलेकाहीँ छलफल हुन्छ, उहाँहरूले प्रयोग गर्नुभएको छ, उहाँहरूले त्यो असर पनि बताउनु भएको छ। र बेलायतमा पनि अमेरिकामा पनि स्टडी गरिन्छ वेदका कुराहरू, त्यहाँ हेरिन्छ, अध्ययन गरिन्छ र उहाँले त्यो प्रयोग गरेर एकदम राम्रो कुराहरू गर्नुहुन्छ। र हजुरलाई मैले वेद र वास्तुशास्त्रको आधार कुरा गरेको थिएँ, अब यो प्रसङ्ग हामीले गर्दै थियौँ र पञ्चतत्त्वको कुरा पनि हामीले गऱ्यौँ, यो कुराहरू छँदैछ। त्यसपछि अब हामीले बुझ्नुपर्ने अर्को आजको टपिक रहेको छ कि हामीले वेद र वास्तुशास्त्र केही कुरा गऱ्यौँ, वेदको धेरै कुरा गरेर पनि फेरि हाम्रो गाह्रो हुन्छ हजुरलाई, यहाँले आधार मात्रै बुझ्ने हो। वेद पढ्न भिन्नै खालको क्लासहरू, भिन्नै खालको अवस्था हुनुपर्छ, त्यहाँ भिन्नै गहन कुराहरू छन्, समय पनि लाग्छ। तर हामीले के बुझ्यौँ भने वेद र वास्तुशास्त्रको सम्बन्ध छ र वेदबाटै वास्तुशास्त्र आएको, त्यहाँ वास्तुशास्त्रको बारेमा स्थापत्य वेद अथवा त्यो अथर्व वेदको खण्डमा चाहिँ विशेष गरी उपवेदको रूपमा रहेको स्थापत्य वेदमा वास्तुशास्त्रको कुरा गरिएको छ। हजुरले त्यही कुराहरू बुझ्ने हो। अब त्यसपछि हामीले बुझ्नुपर्ने कुरा चाहिँ ज्योतिष र वास्तुशास्त्रको सम्बन्ध कुराहरू हामीले बुझ्नुपर्छ। हेर्नु, एकदमै हामीले बुझ्नुपर्ने कुरा छ ज्योतिष शास्त्र र वास्तुशास्त्र। हेर्नु, यो एक अर्कामा परिपूरक छन् यिनीहरू, किनभने ज्योतिष शास्त्र र वास्तुशास्त्रको हजुरले बुझ्नुभएको छ कि ज्योतिष शास्त्र बृहत हुन्छ, त्यो ज्योतिष शास्त्रभित्र चाहिँ वास्तुशास्त्र पर्छ भन्ने कुरा हजुरले बुझ्ने हो। ज्योतिष ठुलो हुन्छ हेर्नु है, ज्योतिष शास्त्र ठुलो हुन्छ र त्यो ज्योतिष शास्त्रभित्र वास्तुशास्त्र पर्छ। त्यही कुराहरू हजुरले बुझ्ने, ज्योतिष शास्त्रभित्र वास्तुशास्त्र पर्छ। अब हजुरलाई मुख्य फरक कुराहरू गरौँ, यसको के फरक कुराहरू, ज्योतिष शास्त्रले चाहिँ हाम्रो पूर्वजन्मको संस्कार कर्महरू थाहा हुन्छ। हेर्नु, हामीले अगाडि के गरेका रहेछौँ, हाम्रो अघिल्लो जन्मको संस्कार कर्म व्यवहार के रहेछ, त्यो कुरा ज्योतिष शास्त्रबाट थाहा हुन्छ। हाम्रो ग्रहको प्लानेटरी पोजिसन अनुसार चाहिँ हाम्रो कुन क्षेत्रमा कस्तो रहेछ भन्ने कुराहरू, त्यो पूर्वजन्मको संस्कार, पूर्वजन्मको ऋण अथवा धन के छ त्यो हामी लिएर आएका हुन्छौँ, त्यो थाहा पाउने भनेको ज्योतिष शास्त्रबाट हो। हेर्नु, र हाम्रा राम्रा पक्षहरू, हाम्रा कमी कमजोरीहरू थाहा पाउने, कुन पक्ष के छ त्यो थाहा पाउने चाहिँ ज्योतिष शास्त्र हो। हेर्नु, त्यसले आधार दिन्छ त्यो कुराहरू। अब ज्योतिष शास्त्र यो हो भने अब वास्तुशास्त्र के हो भने वास्तुशास्त्र चाहिँ विशेष गरी जुन हाम्रो प्रकृतिमा पञ्चतत्व रहेको हुन्छ अनि जुन हाम्रो आकाश, जुन ब्रह्माण्डीय ऊर्जा भन्छ नि, यो ब्रह्माण्डीय ऊर्जा विशेष गरी यो आकाशको ऊर्जाले अथवा यो पञ्चतत्वले हामीलाई असर गरेको हुन्छ र अलि बढी पञ्चतत्वमा जोड दिएको हुन्छ वास्तुशास्त्रले चाहिँ होइन। त्यस कारणले वास्तुशास्त्र प्रयोगात्मक खालको छ, जहाँ चाहिँ हामीले पहिले के लिएर आएका थियौँ भन्दा पनि अहिले हामीले गर्नुपर्ने के हो, हामीले वर्तमान गर्नुपर्ने कर्मको बारेमा बढी हामीलाई चेतना अथवा चेतनशील बनाउने काम गरेको छ। हेर्नु, अहिले हामीले गर्नुपर्ने कुरा के हो त्यसमा बढी जोड दिएको छ। अब ज्योतिषको चाहिँ अलिक बृहत हुन्छ, अलिक डिप हुन्छ, उसले चाहिँ अलिक अगाडि कुरा पनि ल्याउँछ। तर वास्तुले पनि जुन प्राकृतिक जुन सन्तुलन हुन्छ हाम्रो, त्यो सन्तुलन कायम गर्ने यसले पनि महत्त्वपूर्ण कुरा सहयोग गरेको छ। हेर्नु, त्यस कारणले यो ब्रह्माण्डीय कस्मिक इनर्जी भन्छ, जुन 5 एलिमेन्ट्स भन्छ, पाँच तत्त्व भन्छ, कस्मिक इनर्जी भन्छ। कस्मिक इनर्जी र 5 एलिमेन्ट्समा बढी खेल्छ वास्तुशास्त्रले र ज्योतिषले चाहिँ अझै बढी गहिरो रूपमा उसले पूर्वजन्मको संस्कार व्यवहारदेखि लिएर हाम्रा राम्रा कुरा, हाम्रा कमजोर कुरा, विभिन्न कुराहरू अध्ययन गर्ने क्षमता राख्छ। त्यस कारणले अलिकति फरक छ, तर राम्रो कुरा चाहिँ के हो यिनीहरूको सम्बन्ध भने दुइटैले हाम्रो आफ्नो शरीरको ऊर्जा, हाम्रो ठाउँको ऊर्जा, हाम्रो प्रकृतिको कुराहरू सबै ऊर्जा बुझ्न सहयोग गर्छन् र कसरी राम्रो बनाउने, कसरी त्यसलाई अझ बढी प्रभावशाली रहने भन्ने कुरामा सहयोग गर्छ। यो कुराहरू यहाँ हजुरले बुझ्नुपर्ने हुन्छ। मुख्य कुराहरू यही छ। अब हजुरले यहाँ हेर्नु होला के भनेको छ भने ज्योतिष शास्त्र र वास्तुशास्त्र दुवै प्राचीन विद्याहरू हुन् दुइटै। त्यसले मानवीय जीवन वातावरण बिचको सम्बन्धलाई परिभाषित गर्छन् र दुवै विद्याहरू आपसमा गहिरो सम्बन्ध छन् भन्ने कुरा हामीले पढिहाल्यौँ। र दुवै विज्ञानले ग्रहहरूको ऊर्जाको कुरा गर्छ अथवा ब्रह्माण्डीय ऊर्जा भन्छ वास्तुले र ग्रहको ऊर्जाको कुरा ज्योतिषशास्त्रले गर्छ। पृथ्वीमा पाइने तत्त्वहरू वातावरण सन्तुलनले विचार गर्छन्। यी कुराहरू दुइटैले भूमिका खेलेका हुन्छन्। जस्तै हजुरले हेर्नु त ग्रहहरूको दिशा र प्रभाव रहेको हुन्छ। जस्तै ज्योतिषशास्त्रमा चाहिँ विभिन्न ग्रहहरू विभिन्न दिशा कारक मानिन्छन्। हेर्नु, जस्तै राशिको हजुरलाई भनौँ न, मेष राशिले पूर्व दिशालाई प्रतिनिधित्व गर्छ। ल हेर्नु त, मेष सिंह धनुले पूर्व दिशालाई प्रतिनिधित्व गर्छ। अथवा यसरी ती राशिहरूको ग्रहको स्थितिको प्रभाव ज्योतिषशास्त्रमा गरिन्छ र वास्तुले ती दिशाहरूमा भूगोल र संरचनामाथि ऊर्जामा हुन्छ। अथवा चाहिँ कुन भूगोलमा छौँ हामी, हाम्रो भूगोलको अवस्था के छ र हाम्रो संरचना के छ। वास्तु चाहिँ भूगोल र संरचनामा जान्छ, हेर्नु, ठाउँ र हाम्रो संरचनामा जान्छ भने त्यो ग्रह नक्षत्र प्रभाव चाहिँ ज्योतिषशास्त्रले अध्ययन गर्छ। अनि प्रत्येक दिशा एक निश्चित समूहसँग ग्रहसँग सम्बन्धित रहेको हुन्छ। जस्तै हजुरलाई भन्ने हो भने जस्तै सूर्यले पूर्व दिशालाई प्रतिनिधित्व गर्छ। अब हजुरलाई भनौँ कसैको सूर्य ग्रह कमजोर छ अरे, ल हेर्नु त, सूर्य ग्रह कमजोर छ उसको भने उसले दैनिक सूर्यको पूजा आराधना गर्ने, अर्घ चढाउने अनि पूर्वतर्फ घर फर्केर बिहान सूर्यको केही उसले ऊर्जा लिने हो भने त्यो राम्रो हुन सपोर्ट हुन्छ। हेर्नु, परिपूरकको काम पनि गर्छ यसरी वास्तु र ज्योतिषले। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यस्तै गरी जन्मकुण्डलीमा वास्तु हेर्ने हो भने जन्मकुण्डलीमा ग्रहको अवस्थाबाट पनि कुनै पनि वास्तुको लागि, अच्छा मैले भनेँ नि, जस्तै हेर्नु त ल, एउटा कसरी एउटा उदाहरण हजुरलाई भन्छु। जस्तै एकजना कसैको राशि छ, मेष राशि छ अरे ल, अब मेष राशि छ र सूर्य ग्रह जन्मकुण्डलीमा बलियो छ भने अब हामीले के भन्ने उसलाई कि ल तपाईँको सूर्य ग्रह पनि जन्मकुण्डलीमा बलियो छ र राशि पनि मेष छ, अब तपाईँले के गर्ने, पूर्व व्यापार व्यवसाय गर्दाखेरि सोध्नुहुन्छ मान्छेले, पूर्वतिर फरेको सटर खोज्ने हजुरले। हेर्नु त ल, पूर्वतिर फरेको सटर खोज्ने। यसो गर्नुभएमा के हुन्छ, हजुरलाई बढी राम्रो हुन्छ, ऊर्जा राम्रो प्राप्त हुन्छ। अब कसैको मानव मङ्गल ग्रह बलियो छ अरे, मङ्गल ग्रहले दक्षिण दिशालाई प्रतिनिधित्व गर्छ हेर्नु। अब मङ्गल दक्षिणतिर गर्छ भने अब मङ्गलको यहाँले दक्षिणतिर फरेको भए पनि भयो, यसमा कुन मङ्गल ग्रह बलियो छ भने अथवा मेष यतापट्टि जस्तै वृश्चिक राशिको दक्षिण भइहाल्यो, अथवा यहाँले कुरा बुझ्नु भएमा राशि दक्षिण कसलाई कन्या राशिलाई पनि लिन्छ, अनि राशिको रूपमा कन्या राशिलाई हेरिन्छ, मकरलाई हेरिन्छ, वृषलाई पनि हेरिन्छ र ग्रह मङ्गल। अब कसैको वृष राशि छ र मङ्गल ग्रह पनि जन्मकुण्डलीमा बलियो छ भने दक्षिणतिर फरेको सटर भए पनि राम्रो कारोबार गर्छ उसले, व्यापार व्यवसाय ऊ मालिक हो भने, ऊ प्रोपाइटर हो भने उसलाई राम्रो हुन्छ। भनेपछि यसरी त्यो ग्रहले वास्तुले चाहिँ एका कम्प्लिमेन्ट भन्छ नि, एक अर्कामा वास्तु र ज्योतिषले परिपूरकको रूपमा काम गर्छ। त्यो कुरा लेख्नु त ल, सबैजनाले लेख्दा भयो कि ज्योतिष र वास्तु एक अर्काका परिपूरक हुन्। यिनीहरूले आफ्नो क्षेत्र सम्बन्धी विशेष गरी वास्तुले भूगोल संरचना र ब्रह्माण्डीय ऊर्जालाई बढी आधार मान्छ र ज्योतिषले ग्रह राशि तिनीहरूको ऊर्जालाई बढी आधार मान्छ। यिनीहरूको तरिका आफ्ना भए पनि यिनको मुख्य कुरा चाहिँ यिनीहरू एक आपसमा परिपूरक रहेका हुन्छन्। एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने, एकले अर्कालाई सपोर्ट गर्ने खालको यिनीहरूको अवस्था रहेको हुन्छ भन्ने कुरा बुझ्ने, एक अर्कामा परिपूरक रहेका हुन्छ। र प्रत्येक दिशा ग्रह कुरा हामीले गऱ्यौँ। अनि जन्मकुण्डली वास्तुमा अब जन्मकुण्डली हेरेर पनि उसको स्थान छनौट गर्ने कुराहरूमा सहयोग गर्न सकिन्छ भन्ने कुरा गरिएको छ। कतातिर फरेको कुन ठाउँतिर भन्ने कुराहरू हेर्छ। अब हजुरले यो हेर्नु होला ब्रह्माण्ड। अब हजुरले यो आकाश हेर्नुभएमा एकदम विचित्र छ हेर्नु, किन यस्ता आकाशहरू अब सूर्यको वरिपरि ग्रह छन्, शनि यहाँ देख्नुभयो, शुक्रहरू, सूर्य सबै ग्रह, बुधहरू देख्नुभयो, यहाँ ग्रह छन्। अब यहाँ के हुन्छ भने सबै ग्रहको आफ्नो तालमा गतिमा हिँडिरहेका हुन्छन् हेर्नु। र यो ग्रहको अवस्थाले हामीलाई ज्योतिष शास्त्रको माध्यमबाट हाम्रो जन्म, हाम्रो कर्मको व्यवहारको, हाम्रो राम्रो राम्रो पक्षहरूको बारेमा, हाम्रो व्यक्तिगत गुण तथा विशेषताको बारेमा बोल्छ हेर्नु ज्योतिष शास्त्रले। हाम्रो चन्द्रमा ग्रह कसो छ त्यही अनुसारले हाम्रो मन, विचार, भावना कुराहरू हुन्छ। हाम्रो बृहस्पति राम्रो छ भने ज्ञानको तह हाम्रो राम्रो हुन्छ। हाम्रो बुध ग्रह राम्रो छ भने हाम्रो बोली र बाणी सम्बन्धी कुराहरूमा राम्रो हुन्छ हैन। अब हाम्रो के राम्रो छ त्यसरी हाम्रो राम्रो पक्षको कमजोर पक्षको कुरामा ज्योतिष शास्त्रले हामीलाई भन्छ भने हामी बसेको ठाउँको संरचना जहाँ चाहिँ कतिको मिलेको छ, त्यहाँको संरचना के छ भन्ने कुरा चाहिँ वास्तुले गर्छ। त्यस कारणले ज्योतिष र वास्तुले यसरी सम्बन्ध बनाएका हुन्छन् भन्ने कुराहरू यहाँले बुझ्नुपर्छ। यो हाम्रो आकाश हो, यहाँ वास्तु र ज्योतिष दुइटैको प्रभाव रहेको हुन्छ हामीलाई भन्ने कुरा यहाँले बुझ्नुपर्छ। अनि अरू कुरा हजुरलाई भनौँ, यदि यिनीहरू एक आपसमा शक्ति थिएन, यिनीहरूको ऊर्जा थिएन भने यी सबै ग्रह ठोकिन्थे। हेर्नु कस्तो सन्तुलन छ हजुरले हेर्नु त ल। सूर्य आफ्नो तालमा छन्, शुक्र आफ्नो तालमा छन्। यदि यिनीहरू चाहिँ लथालिङ्ग तरिकाले हिँड्थे कुद्थे भने त हेर्नु त डमकिट्याम ठोकिन्थे, केही रहन्थ्यो होला त। तर कस्तो सिस्टम हेर्नु न, यो कस्तो सृष्टिकर्ताले कस्तो बनाएको छ कि आफ्नो स्थानमा, आफ्नो बलमा, आफ्नो ऊर्जामा। ल हेर्नु, चन्द्रमाले पृथ्वीलाई तान्छन्, पृथ्वीले चन्द्रमालाई, चन्द्रमाले पृथ्वीलाई तान्छन्। हेर्नु तान गर्छन्, यिनीहरू के बिचमा सेन्टरमा रहन्छन्, त्यहाँ बल त्यसरी कायम भएको हुन्छ। अब पृथ्वीले पनि तान्ने चन्द्रमाको बल थिएन भने हेर्दा खप्पै चन्द्रमा ठोकिन्थ्यो नि पृथ्वीमा आएर। त्यहाँ सन्तुलन कायम हुन सहयोग गरेको छ। चन्द्रमाको आफ्नो बल छ, तीव्र गति छ चन्द्रमाको। हेर्नु त कति पृथ्वीलाई घुम्छन्, सूर्यलाई पनि चन्द्रमाले घुम्नुपर्छ, तर कहिले ठोकिँदैन। हेर्नु किन कि ऊ पनि आफू प्रभावशाली छन्। हेर्नु त यो ग्रहले के सिकाएको छन् भने हेर्नु त हामीलाई, यदि हामी आफू प्रभावशाली हुने हो भने हेर्नु त उदाहरण, यदि हामी सक्रिय हुने प्रभावशाली हुने हो भने हामी आफ्नो स्थानमा रहन सक्छौँ, अगाडि बढ्न सक्छौँ, हामीलाई अरूको इन्फ्लुएन्स पर्दैन। हेर्नु न, यदि हामी कमजोर हुने बित्तिकै अब तपाईँको चन्द्रमा र पृथ्वी यहाँ छन्, चन्द्रमाको ऊर्जा कमजोर भएर उसको क्षमता कमजोर भएर फेरि यो पृथ्वी यहाँ ठोकिन सक्छन्। त्यस्तै गरेर हामी पनि के हुनुपर्छ कि आफूमा प्रभावशाली हुनुपर्छ, आफ्नो क्षमता विकास गर्नुपर्छ भनेर यसले पनि जोड दिएको छ। नभए अरूको भर पर्नुपर्छ। अब हजुरले हेर्नु होला के कुराहरू यहाँ अङ्ग्रेजीमा पनि आए। अब यो यहाँले हेर्नु त ल, यो लेख्नु हजुरले सार्नु त यसलाई, यहाँले यो सार्नुपर्छ, यहाँ सजिलो सबैजनाले सार्नु होला। यो अङ्ग्रेजीमा भए पनि केही छैन, हजुरलाई म भनिदिन्छु यहाँ। अब जस्तै मर्करी जुन बुध, मर्करीको बुध हेर्नु त ल, उत्तरमा बुध ग्रहको प्रभाव रहेको हुन्छ। हेर्नु ल, हेर्नु त, उत्तरमा बुध ग्रहको प्रभाव रहेको हुन्छ, उत्तर दिशालाई प्रतिनिधित्व गर्छन् बुधले। अनि ईशानमा, ईशान कोणमा हजुरले हेर्नु, उत्तरमा बुध ग्रहको प्रभाव रहेको हुन्छ हेर्नु। अनि ईशान कोणमा चाहिँ जुन भगवानको शिर हो, त्यो शिर भागमा बृहस्पति ग्रहको ऊर्जा रहेको हुन्छ, बृहस्पतिले त्यहाँ प्रतिनिधित्व गर्छन्। हेर्नु, वास्तुपुरुषको शिरमा कसले प्रभाव पार्छ? बृहस्पति र केतुले। केतु पनि त्यहाँ रहेका हुन्छन्, केतुले प्रभाव पार्छन्। हेर्नु, उसको डोमिनेन्स रहेको हुन्छ। अनि त्यसपछि हेर्नु पूर्वतिर सूर्यको हेर्नु त ल, पूर्वमा सूर्य नै प्रभावशाली, सूर्यको प्रभाव रहेको हुन्छ पूर्व दिशातर्फ। त्यसपछि हजुरले हेर्नुभएमा भेनस अथवा भेनस भनेको जुन शुक्र ग्रह हो, यो चाहिँ दक्षिण पूर्वमा यसको प्रभाव रहेको हुन्छ। दक्षिण पूर्व दिशालाई प्रतिनिधित्व गर्छन्। शुक्र ग्रहले दक्षिण पूर्व आग्नेय कोणलाई प्रतिनिधित्व गरेका हुन्छन्। त्यही लेख्ने हजुरले कोठार बनाएर लेख्दा पनि भयो। अनि त्यसपछि मङ्गलले चाहिँ दक्षिण दिशालाई प्रतिनिधित्व गर्छ। मङ्गल मार्स लेखेको यहाँ साउथ लेखेको छ। मङ्गलले दक्षिण दिशालाई प्रतिनिधित्व गर्छन्। मङ्गलले दक्षिण दिशालाई प्रतिनिधित्व गर्छन् हेर्नु मार्स। त्यसपछि हजुरले हेर्नुभएमा राहु भनेको दक्षिण पश्चिम रहेको छ। दक्षिण पश्चिमलाई त्यहाँ दिशामा राहुको प्रभाव रहेको हुन्छ हेर्नु राहु। अनि पश्चिममा शनि ग्रहको प्रभाव रहेको हुन्छ पश्चिममा। त्यसरी हजुरले वायव्यमा हेर्नु त ल, वायव्य भनेको उत्तर र पश्चिमको बिचमा कसको प्रभाव रहेको हुन्छ? नर्थ वेस्टमा उसको मुन चन्द्रमाको प्रभाव रहेको हुन्छ हेर्नु। उत्तर पश्चिम जहाँ वायव्य कोण भनिन्छ, वायव्य कोणमा के हुन्छ? उत्तर पश्चिमको प्रभाव रहेको हुन्छ। अब हजुरले आफै यहाँ हेर्नुहोला कि हामीले यी आठवटा कोणमा आठवटा जुन ग्रहको प्रभावको बारेमा हेऱ्यौँ। अब हजुरले आफै भन्नु त, यदि कुनै पनि मान्छेको घरमा संरचनामा हेर्नु त ल, उत्तर दिशामा समस्या छ, उत्तरमा ब्लकेज छ, उत्तरमा अप्ठ्यारो छ भने उसको बुध ग्रहको ऊर्जामा समस्या भयो भएन, बुध कारकत्वमा कमी भयो भएन, हजुर आफै ख्याल गर्नु भन्नु त अब ल। अब बुधले के हेर्छ? मान्छेको लजिक हेर्छ तारे। मान्छे उत्तर जुन ज्ञानको कुरा हो नि, ज्ञानमा धनमा व्यक्ति कमजोर हुन्छ, किनभने उत्तर दिशा ब्लकेज हुने बित्तिकै उत्तरको ऊर्जा कमजोर हुने बित्तिकै के हुन्छ? व्यक्ति धन सम्पत्तिमा ज्ञानमा कमजोर हुन्छ, बुध ग्रहले त्यो दिन्छन्। अब भगवान्को शिरमा हजुरले आफै हेर्नु ल, भगवान्को शिरमा कसो प्रभाव? शुभ ग्रह बृहस्पतिको प्रभाव रहेको हुन्छ हेर्नु। अब बृहस्पति ग्रह शिरमा प्रभाव, अब ईशान कोणमा यदि हाम्रो समस्या भएमा हाम्रो ज्ञान त्यसै पनि बुद्धि भाँडा बिर्को लाग्छ हाम्रो, हेर्नु त ल। अब शिरमा बृहस्पतिको प्रभाव रहेको हुन्छ ईशान कोणमा। अब ईशान कोणमा हाम्रो टायर्ड भयो भने के भयो भने त वास्तुशास्त्रमा बृहस्पति ग्रहलाई को ऊर्जा ठाउँ हो त्यो भनेको हाम्रो घरमा बृहस्पति ग्रहको ऊर्जा कमजोर भयो। अब हामीलाई के भयो? हाम्रो बुद्धिको भाँडा बिर्को लाग्यो। अब हामीलाई भ्रमै भ्रममा अगाडि बढ्छ, डिसिजन मेकिङ सबै गलत हुन्छ, हेर्नु उल्टो पुल्टो हुन्छ, के हुन्छ हुन्छ, अनि मैले गल्ती गरेँ मान्छे पस्ताउनु पर्छ पछि। त्यही भएर यदि हाम्रो पढाइ राम्रो, बच्चाको पढाइ राम्रो, ज्ञानको तहको राम्रो हो भने हामीले उत्तर पूर्वमा राम्रो मान्नै पर्छ। अब हजुरले हेर्नुहोला पूर्वमा हेर्नु त ल, सूर्यको प्रभाव रहेको हुन्छ। अब जुन लाइफ फोर्स भन्छ, अब सूर्य ग्रह कमजोर भयो भने हाम्रो शरीरमा भिटामिन डी लगायतका कुराहरू कति गाह्रो हुन्छ अथवा कस्तो हुन्छ। त्यस कारणले हाम्रो शरीर कमजोर हुन्छ, स्वास्थ्य कमजोर हुन्छ। पूर्व दिशामा समस्या छ हाम्रो भने, पूर्वमा अप्ठ्यारो छ भने वास्तुशास्त्र अनुसारले हेर्नु त। अनि अग्नि तत्त्व प्रदान गर्ने, जसको चाहिँ भनौँ न अब जसको ईशानमा आग्नेय कोणमा समस्या भयो भने उसको बच्चै हुँदैन। तर कसरी हामीले अस्ति हजुर उदाहरण पनि दिएको थिएँ नि मैले, पति पत्नीको बिहे वर्षको भएको 6 वर्ष भएको थियो, अनि सबैको डक्टरसँग चेक गरेर राम्रै छ भन्छ, बच्चै हुँदैन। ज्योतिषबाट हेर्न आउनुभयो, हेरेँ ज्योतिषमा ग्रहको अवस्था हेर्दाखेरि सब ठिक छ, किनभने सन्तान उत्पादन क्षमता दुइटैको राम्रै देखिएको छ, अप्ठ्यारो छैन, सन्तान पनि हुन्छन् देखिएको छ। अनि भरे नभन्दै वास्तु, अब यो साह्रै गुरु सबै राम्रो, तर के भित्र गएर हेर्दाखेरि भरे अब जाउँ भने वास्तु गर्न हेऱ्यो, अनि वास्तु गरेर हेर्दा के देखिएको छ उहाँको भने त्यो किचन माथि उहाँहरूको बेडरुम रहेछ र आग्नेय कोणमा किचन त ठिकै हो, अनि उहाँको बेडरुम रहेछ क्या, उहाँको किचनमाथि बेडरुम रहेछ। अब किचनमाथि बेडरुम भएपछि त के हो समस्या भयो? अग्नि तत्त्वको ठाउँ हो त्यो, फेरि किचनदेखि सिधै माथि पनि छ तपाईँको, यही भएर बच्चा। अनि तपाईँको कतिचोटि मिसक्यारेज भयो, उहाँको दुईचोटि मिसक्यारेज भयो, उहाँको बच्चा गर्भ अब भनौँ न 1-2 महिना खेर गएको पनि रहेछ। हेर्नु त ल। भनेपछि अब उहाँले त्यो ठाउँ सार्नुभयो, यो ठाउँ भनेर उहाँलाई हामीले भन्यो, गर्नुभयो, अब बच्चा अहिले राम्रो छ, हरेक कुरो ठिक भयो।
भनेपछि यसरी त्यो ठाउँको जुन प्लेसमेन्ट छ त्यो ग्रहको ऊर्जा त्यहाँ रहेको हुन्छ भन्ने कुरा हामीले बुझ्ने र हाम्रो संरचना पनि यसरी नै ग्रहले भूमिका खेलेका हुन्छन्। अब दक्षिणमा हजुरले हेर्नु होला मङ्गल ऊर्जामा, त्यही भएर अलिकति दक्षिणमा हेर्नु त ल मङ्गल बलिया ग्रह हुन्, एनर्जेटिक ग्रह हुन्, त्यही भएर दक्षिण दिशा चाहिँ वाल लाउने पर्खाल लाउने कुरा गर्छौँ नि हामी। ल हजुरले आफै हेर्नु, ल हजुरले आफै हेर्नु, वास्तुले के भन्छ भने हाम्रो उत्तर दिशा, हाम्रो पूर्व दिशा, ईशान कोणमा एकदम पोजिटिभ इनर्जी आउँछ, पोजिटिभ इनर्जी आउँछ भन्ने कुरा गर्छ नि वास्तु, हो कि होइन भन्नु त ल। अब तिनटै पोजिटिभ ग्रह हेर्नु त ल, उत्तरमा बुध ग्रहको प्रभाव रहेको हुन्छ, ईशानमा बृहस्पति सबैभन्दा शुभ फलदायक पढ्नुभएको, ज्योतिषशास्त्रमा पढ्नुभएको होइन, सूर्य जस्तै प्रभावशाली ग्रह, तिनवटा ग्रहको प्रभाव त हाम्रो शिरमै तपाईँको देखियो, ईशानमै देखियो, पूर्वमा देखियो। अनि हजुरले हेर्नु त ल दक्षिण पश्चिम र दक्षिण पश्चिमलाई हेर्नु, दक्षिणमा मङ्गल केही न केही कडा ग्रह मानिन्छन्, दक्षिण पश्चिममा राहु हुन्छ, राहुको त्यहाँ प्रभाव रहेको हुन्छ, र तपाईँको पश्चिममा शनि हुन्छ। ल हेर्नु त, अब यी तिनवटा क्षेत्रमा हामीले ब्लकेजहरू क्रिएट गर्ने भनेपछि हामीले के बुझ्नु पर्यो भने यी क्षेत्रमा अलिकति नेगेटिभ ऊर्जा रहेको हुन्छ, यी दक्षिण क्षेत्रमा, पश्चिम क्षेत्रमा र नैऋत्य अलिकति नेगेटिभ ऊर्जा हुन्छ। अब के हुनु पर्यो हाम्रो भने यदि हाम्रो यो ठाउँमा तलतिर ब्लकेज हुनु पर्यो क्या, वास्तुले त्यही भन्छ। हेर्नु जस्तै हजुरलाई भनौँ त, कुनै पनि मान्छेको यदि घरमा हामीले हेर्ने हो भने पश्चिमतिर पर्खाल लगाएको राम्रो हुन्छ, दक्षिणतिर पर्खाल लगाएको राम्रो हुन्छ, तर पूर्व र उत्तरमा खाली छोडेको राम्रो हुन्छ भन्नु। त्यो किन भन्दाखेरि यो दक्षिण र पश्चिममा नेगेटिभ ऊर्जाको त्यहाँ बोलबाला रहन्छ। अनि हाम्रो के गर्नु पर्यो भने कस्तो छ हेर्नु त ल, यतापट्टि हाम्रो बलियो संरचना भयो भने पश्चिममा, दक्षिण पश्चिममा र दक्षिणमा यदि बलियो संरचना हाम्रो भयो भने यता उत्तर पूर्वबाट आएको ऊर्जा पनि सेभिङ हुन पाउँछ, यता इनर्जी छिर्न पाउँदैन, यतापट्टि यहाँ बस्न पायो र दक्षिणतिरको यता राहुको जुन इनर्जी दक्षिण पश्चिमको त्यो उता इनर्जी पनि आउन पाएन। हेर्नु दोहोरो भूमिका हुन्छ। हेर्नु न, जस्तै हजुरले घरमा पर्खाल लाउनु भयो भने एउटा कुरा त हजुर घरभित्रको पानी पनि ती जहाँ भयो हेर्नु, अब मानौँ बाहिरको पानी पनि हजुरको आउन पाएन, बाढी भल पस्न पाएन, हो कि होइन ल भन्नु त। त्यही गरी यहाँ पनि वास्तुले के गर्छ कि उत्तरमा, उत्तर पूर्वमा, पूर्वमा पोजिटिभ इनर्जी आएको हुन्छ, त्यो राम्रो। अब यतापट्टि जुन दक्षिणमा पश्चिममा जुन हुन्छ यहाँ देखिहाल्नुभयो चन्द्रमा सरी शनि राहु र मङ्गलको त्यहाँ ऊर्जा पनि हुन्छ, ज्योतिषले त्यही भन्छ। र वास्तुको पनि त्यो क्षेत्रबाट नेगेटिभ ऊर्जा आउने हुनाले त्यो क्षेत्रमा चाहिँ हामीले ब्लकेज गरेको, त्यहाँ ब्लक लगाएको र कमसेकम यतापट्टिको ऊर्जा चाहिँ त्यो खपत गर्ने खालको, त्यो रोक्ने खालको उत्तर पूर्व आएको जुन यो सर यसरी नै बगेर आउँछ ऊर्जा। हेर्नु त ल के हुन्छ भने उत्तरबाट पनि आयो, पूर्वबाट पनि आयो, ठ्याक्कै यहाँबाट सर र बस यो चाहिँ यतापट्टि आउँछ, दक्षिण पश्चिमतिर आउँछ। यदि यहाँ हाम्रो ब्लकेज भयो भने के भयो, अब ऊर्जा उतापट्टिको पूर्वको रहन पनि पायो, यतापट्टिको राहुको ऊर्जा शनिको ऊर्जा पनि आउन पाएन। यसरी हामीले कुराहरू बुझ्नुपर्छ। अथवा हजुरले यहाँ के बुझ्नुभयो भने ज्योतिषशास्त्र र वास्तु कम्बिनेसन छ र जहाँ एकले अर्कालाई कम्प्लिमेन्ट गर्ने कामहरू गर्छन्। अब पछि हजुरले हेर्नुहोला, ल कसैको ईशान कोणमा समस्या देखिने बित्तिकै अब गुरुहरू मान्ने, आफ्ना आफन्त अथवा चाहिँ आफूले मन पर्नेलाई मान्ने खालको कुराहरू गर्ने। अब त्यस्तै गरेर कसैको पूर्वमा समस्या छ भने सरकार नाम निक्लिन गाह्रो हुन्छ उसलाई, त्यस्तो अवस्थामा उसले सूर्यको लागि उपायहरू पूजा आराधना गर्ने गर्नुपर्छ, त्यसले पनि प्लस पोइन्ट गर्छ। अब कसैको आँट साहस पराक्रम कमजोर छ भने त्यस्तो अर्थमा दक्षिणतिरको कुरामा हामीले ख्याल गर्नुपर्छ। अब पछि हामी यो सबै कुरा पढ्छौँ, कुन दिशामा के उपाय गर्ने, कसरी ख्याल गर्ने, उपाय के गर्ने, समस्याको बारेमा पक्कै पनि हामी हेर्छौँ। तर पनि हजुरले के बुझ्ने भने यसरी ग्रहहरूको र वास्तुशास्त्रको सम्बन्ध हुन्छ र जसमा हामीलाई अझै बढी र राम्रो आधार तयार गर्न सपोर्ट गर्छन् भन्ने कुरा हजुरले बुझ्नु। यहाँले यो लेख्नु पनि भएको थियो होला, त्यो लेखेर हजुरले गर्नुभएमा सजिलो हुन्छ। अब यहाँ थप कुराहरू भनेको छ, हजुरले हेर्नुहोला। यदि कुनै पनि व्यक्तिको ग्रहको स्थिति कमजोर छ भने हेर्नु त ल, सूर्य ग्रह कमजोर भयो भने के गर्ने, वास्तुशास्त्र अनुसार पूर्वतिर खुल्ला छोडेर भगवान् शिवलाई जल चढाउने कामहरू गरेर बिहानको घाम ताप्ने, बिहान सूर्यको ऊर्जा पूजा आराधना गर्ने हो भने हेर्नु त कस्तो हुन्छ, हाम्रो धेरै भरपाई भइहाल्छ क्या। जन्मकुण्डलीमा सूर्य ग्रह कमजोर छ, अब भरे वास्तुमा हामीले के गर्यौँ, सूर्यलाई हामीले मान्यौँ, पूजा आराधना गऱ्यौँ, पूर्वतिर खुल्ला छोड्यौँ, बिहान सूर्यको ऊर्जा ताप्यौँ हामीले, अथवा एकछिन घाममा बस्यौँ बिहानको समयको भने त्यहाँ बसेर पूजा प्रार्थना गर्नु गऱ्यौँ भने कस्तो हुन्छ कि ऊर्जा केही न केही बढ्छ बढ्दैन भन्नु त ल। यसरी हामीलाई सपोर्ट गरेका हुन्छन् यहाँ। अनि त्यसपछि वास्तुशास्त्रले घर सकारात्मक ऊर्जा बढाउनु उपाय र नियम दिन्छ जुन ग्रहको अनुकूलतासँग मेल खानुपर्छ अथवा त्यहाँ ग्रहको अनुकूलता ख्याल गरिन्छ। जस्तै मानौ कुनै व्यक्तिको चन्द्रमा ग्रह कमजोर छ भने उत्तर पश्चिमको दिशा राम्रो बनाउन सल्लाह दिइन्छ। मैले भने नि चन्द्रमा मान्छे ग्रह कमजोर भयो भने नि र उत्तर पश्चिम ब्लक त्यो मान्छे मेन्टल रोगी, तेल दबाई साँधै खाँदै कि त्यसले सुसाइड गर्छ हेर्नु, किनभने त्यो ऊर्जा त ब्लकेज हुन्छ चन्द्रमा ग्रहको, उसको मन पनि कमजोर भइरहेको हुन्छ, उताबाट हावा पनि ओहोरदोहोर पनि राम्रो भएन भने उसलाई चाहिँ दिक्क लाग्छ, दिगदारी लाग्छ, डिप्रेसनमा पर्छ ऊ, अनि कि मेन्टलको दबाई खानु पऱ्यो कि तपाईँको सुसाइड गर्नु पऱ्यो। उसलाई चाहिँ कस्तो हुन्छ भने ऊ कुनै पर्खाले आए जस्तो सबै कुरा आएर थिचे जस्तो हुन्छ क्या अनुभव, मान्छेलाई ऐठन हुने कुराहरू हुन्छ, दिगदारी छटपट्टि हुन्छ क्या, त्यस्तो खालको अवस्था हुन्छ। त्यही भएर त्यो ऊर्जा उत्तर पश्चिम वायव्यमा हावाको सन्तुलन कायम हुनुपर्छ अथवा चन्द्रमा ग्रह त्यहाँ प्रतिनिधित्व गर्छ। अनि वास्तुदोषभित्र कुनै समस्या भएमा, वास्तुदोषभित्र कुनै समस्या भएमा सुधार गर्न ज्योतिषको उपाय पनि गर्न सकिन्छ। जस्तै ग्रहको पूजा आराधना गर्नु पनि वास्तुको लागि राम्रो हुन्छ। जस्तै सूर्यको पूजा आराधना गर्नु पूर्व दिशालाई राम्रो भयो। अब भगवान् बुद्धको पूजा आराधना गर्नु, बुद्ध ग्रहका जपहरू गर्नु उत्तर दिशालाई प्लस पोइन्ट भयो। अनि आफ्नो बृहस्पतिको जाप गर्नु उत्तर पूर्व ज्ञानको स्तरमा बढ्छ। भनेपछि यसरी हामीले ग्रहको दोष, ग्रहको पूजा आराधना, ग्रहको दानहरू, ग्रहको साधना गरेर पनि वास्तु दोषलाई न्यूनीकरण गर्न सकिन्छ, त्यो कुरा भनिएको छ। त्यस कारणले यसरी वास्तुशास्त्र र ज्योतिषशास्त्रको सम्बन्ध रहेको हुन्छ। त्यही कुराहरू हजुरले गर्ने र विभिन्न ग्रहहरूको शान्तिका लागि मन्त्र, जप, रत्न यन्त्र यता पूजा गर्न लगा सम्झ मान्छेलाई सल्लाह दिइन्छ। यसरी सल्लाह दिनु भनेको चाहिँ त्यो ठाउँमा एउटा पोजिटिभ इनर्जी ल्याउने हो नि त। जस्तै बृहस्पति ग्रहको हामीले मन जाप गऱ्यो भने त्यो खालको अवस्था एउटा पोजिटिभ खालको इनर्जी भाइब्रेसन क्रिएट हुन्छ अनि जप गर्ने कुरा त्यही अनुसारले हुन्छ। त्यस कारणले यसरी ज्योतिषशास्त्र जुन ग्रहको अवस्था अनि संरचनाको अवस्थाले प्रभाव पारेका हुन्छन्, सम्बन्ध रहेको हुन्छ यिनीहरूको भन्ने कुरा बुझ्ने। त्यस कारणले यो घट सम्बन्ध रहेको हुन्छ र एकले अर्कालाई परिपूरकको रूपमा काम गर्छन् भन्ने कुराहरू हामीले गर्ने। अब यहाँ अर्को कुरा गरिएको छ राशि अनुसार संरचना गर्ने कुराहरू हेर्नु। जस्तै मानौ कसैको चाहिँ यदि मेष राशि छ भने उसलाई आग्नेय कोण पूर्व दिशा राम्रो हुन्छ होइन। अनि त्यो ग्रहको अवस्थाले अब कसैको मङ्गल ग्रह बढेपछि दक्षिण दिशा राम्रो हुन्छ उसलाई, हेर्नु न दक्षिण दिशाले प्रगति राम्रो गर्छ, मङ्गल ग्रह त्यो सपोर्ट गर्छ। अब कसैको शनि ग्रह बढेपछि पश्चिम दिशा राम्रो हुन्छ, पश्चिममा उसलाई बढी खेल्छ फुल्छ, उसलाई बढी राम्रो हुन्छ, ऊर्जा राम्रो महसुस हुन्छ। यसरी यो ग्रहहरूको सम्बन्ध पनि वास्तुशास्त्रमा रहेको हुन्छ भन्ने कुरा हजुरले बुझ्ने। र लास्टमा हजुरले यहाँ भनेको छ हेर्नु ल, ज्योतिषशास्त्र र वास्तुशास्त्र एकअर्कामा परिपूरक हुन् र ज्योतिषशास्त्रले ग्रहहरूको प्रभाव र भाग्य बताउँछ भने वास्तुशास्त्रले भौतिक संरचनालाई सही तरिकाले व्यवस्थापन गरेर तिनको सकारात्मक प्रभाव बढाउन मद्दत गर्छ। यी दुवैलाई विज्ञानलाई सन्तुलित रूपमा प्रयोग गरियो भने जीवनमा सुख, शान्ति र समृद्धि प्राप्त गर्न सकिन्छ। यो लास्ट पोइन्ट लेख्नु सबैजनालाई, यो लास्टको पोइन्ट सबैजनाले लेख्नु ल। यति कुरा हजुरले बुझ्नुभयो भने हजुरले लास्टको पोइन्ट लेख्नु ल सबैजनाले। ज्योतिषशास्त्र र वास्तुशास्त्रको एकअर्कामा परिपूरक हुन्छ जुन छ नि, यो हजुरले पोइन्ट लेख्नु पर्यो। यति कुरा हजुरले बुझ्नु भएमा हामीले बुझेको मान्छे सबैले आफ्नो नोटमा लेख्नु होला, लेख्नु त ल।
ल हजुरले पक्कै पनि लेख्नुभयो होला यो। अब आज हामी यति नै पढ्छौँ। अब एउटा 9 बजी एउटा कार्यक्रम बनाइसक्नु जानु पनि भएको हुनाले समय ठ्याक्कै सकिन आँटेछ। हजुरलाई केही प्रश्न अब आज ग्रहको बारेमा के छ भने यहाँले खुद राख्दा पनि भयो। त्यो मान्छेको लागि कुन फुट, कुन मान्छेलाई कुन लागि कुन कुट बलियो भन्छ। अब सिंह राशिको छ भने पूर्व दिशा राम्रो हुन्छ हजुरलाई, होइन? हजुरलाई चाहिँ पूर्व दिशाबाट राम्रो हुन्छ। पूर्वतिर फर्केर हजुरले खानेकुरा खाने, पूर्वतिर फर्केर पढ्ने काम गर्ने, पूर्वतिरको कोठामा हजुर बस्ने गर्नुभएमा यहाँको ऊर्जा एकदम राम्रो, अझै इनर्जी बलियो हुन्छ। हेर्नु त ल कति राम्रो हुन्छ, यहाँलाई अझ बढी राम्रो हुन्छ। अब मकरलाई दक्षिण दिशा भइहाल्यो, हेर्नु दक्षिण दिशा टक्क बस्ने, दक्षिण दिशातिर दक्षिण दिशामा बसेर उत्तरतिर फर्किने, पूर्वतिर फर्किने। मकरलाई दक्षिण थाहा छैन हजुरलाई कुराहरू यसरी गर्ने। अब धनलाई पनि पूर्व भइहाल्यो नि, धन राशि पूर्व हुन्छ नि त, पूर्वतिर फर्केर हजुरले पनि पूर्वतिरको आधार मान्ने। ल राजुजीले भन्नु पूर्वतिर राम्रो आधार मान्ने। ल यति कुराहरू हामीले पढ्यौँ। ठिक छ। अब हजुरहरूले केही कुराहरू आफ्नो तरिकाले केही काम छ भने गर्दा पनि भयो, अथवा के छ हजुरको आफ्नो कुरा। अब हाम्रो चाहिँ समय पनि सकिएको हुनाले आज हामी यति नै पढ्छौँ। अब शिवरात्रि दिन भए पनि हामीले केही कुरा पढ्यौँ, भक्तिभाव गऱ्यौँ। मिथुनलाई पश्चिम सगुनाजीले, मिथुनलाई पश्चिम सगुनाजीले सोध्नु भएछ। मकरले के यसो दक्षिण भागमा बस्ने, टेबललाई चाहिँ के भने आफू उत्तरतिर फर्केर बस्ने। हेर्नु सरले सोध्नु भएछ, दक्षिण अफिसमा दक्षिणतिरको साइडमा बस्ने कोठाको, अनि टेबललाई आफू उत्तर अथवा पूर्वतिर फर्केर बस्ने, अथवा उत्तरतिर फर्केको राम्रो, दक्षिणतिर बसेर उत्तरतिर फर्केको राम्रो। र धेरै धेरै धन्यवाद छ। हजुर प्रश्न पनि के गर्नुभयो, हाम्रो समय पनि सकिएको छ, अथवा हामीले के उपाय कार्य पनि पछि आउँछ, आज सामान्य भए पनि पढ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। अब आज केही कार्यक्रम पनि भएको हुनाले हामी आज यति नै गर्छौँ। यहाँ सबैलाई शुभ शिवरात्रि भन्दै म आजको सम्पूर्ण कक्षा यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।